बिहानको शीतल घाम, आकाशमा कराउने काग र घर घरमा धुवाधुपको सुगन्ध, कतै दुनुमा दही भात, कतै थालभरि मिठाई। टेक्नोलोजीको युगमा पनि नेपालले एउटा पन्छीलाई खबरवाहक ठानेर सम्मान गर्छ। आज त्यो दिन हो जब मान्छेले प्रकृतिलाई धन्यवाद दिन्छ। यमराजको दूत भनेर पूजा गरिने यो पन्छी आज हिन्दू नेपालीको मनको आँगनमा आशीर्वादको प्रतीक बनेर अवतरित भएको छ। फोहोर खाने तर संसारलाई सफा राख्ने यो कालो पन्छी आज नेपाली घर घरमा शुभ सन्देशको वाहक बनेर पूजिँदैछ। अर्थात् आज हिन्दू नेपालीको सांस्कृतिक पञ्चाङ्ग अनुसार कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार, यमपञ्चकको पहिलो दिन। यमराजका दूतका रूपमा मानिने कागलाई आज दही भात, मिठाई र फलफुल चढाएर खुसी पारिन्छ। जनविश्वास छ कागले यमराजलाई हाम्रो घरको शुभ सन्देश पुर्याउँछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राचार्य शम्भुप्रसाद ढकालका अनुसार त्रयोदशीको सूर्योदय भएको बिहान काग तिहार मनाउनु नै शास्त्रसम्मत हुन्छ। त्यसैले आजको बिहान आइतबार काग पूजाको सबैभन्दा शुभ समय मानिएको छ। यता संस्कृतिविद प्राचार्य डाक्टर वीणा पौडेलका अनुसार काग केवल पन्छी होइन, सन्देशवाहक हो। उहिलेका मानिसले कागको आवाजलाई खबरको सङ्केत ठान्थे। काग घर वरपर आएर करायो भने शुभ बोल शुभ बोल भन्दै खुसी मनाइन्थ्यो। मानिन्थ्यो ऊ कुनै खबर लिएर आएको छ। तर आज जब हामी आधुनिकताको भिडमा हराएका छौँ, काग तिहारले हामीलाई सम्झाउँछ प्रकृतिको संवाद कहिले पुरानो हुँदैन। काग हाम्रो घर परिवारको मौन रक्षक हो। फोहोर खाने, मृत शरीर सफा गर्ने, वातावरण सन्तुलन राख्ने, उसको अस्तित्व नै जीवनको सन्तुलन हो। त्यसैले कागलाई सम्मान गर्नु भनेको प्रकृतिलाई धन्यवाद दिनु हो। यमपञ्चका पाँचवटा काग पूजा, कुकुर पूजा, गाई पूजा, गोवर्धन पूजा, यी भनौँ न चिजहरू चाहिँ कसरी थपिए या यिनीहरूको चाहिँ तिहारमा कनेक्ट कसरी भयो होला?
हो हो। अब यो चाहिँ के भन्दै छ भनेदेखि यमराजका यो प्रमुख दिनै यमराजको भएको हुनाले यो सबै यहाँ भएका चिजसँग यमराजको सम्बन्ध छ। हामीका हरेक देवी देवताको वाहन हुन्छन्, हरेक देवी देवताको रक्षक हुन्छन्। मन्दिरमा पनि हामी ढोका बाहिर कोही रक्षक हुन्छन्, कोही वाहनको रूपमा हुन्छन्, कोही चाहिँ नि त्यो वरिपरि घुम्ने मात्रै, थरी थरीको तह तहका सुरक्षा भनौँ न, सुरक्षाको पनि अब पहिलो तह, दोस्रो तह, तेस्रो तह भनेको जस्तै यमराजको पनि त्यस्तै हुन्छ। यमराजको ढोकामा बस्ने दुईटा कुकुरहरूको एकदम त्यो सबल कुकुरहरूको बयान आउँछ पुराणमा, उनीहरू प्रबल दुईटा कुकुरहरू छन्। त्यसपछि यमराजलाई सन्देश दिने केही कुरा बताउनेमा कागको कुरा आउँछ, होइन? काग पनि यमराजसँग। यी दुइटै चिजको के छ भने धार्मिक महत्त्व पनि छ, धर्मसँग पनि यी धार्मिक पात्र पनि हुन्, तर सामाजिक समाजसँग पनि जोडिएको छ। अहिले काग भनेको त हाम्रो वरिपरि हामीलाई सबै चिजलाई एउटा फोहोर सफा गरिदिने, एउटा एक आपसमा कसरी मिलेर बस्न सकिन्छ, यो एउटा आफ्नो दाजुभाइको भनौँ न, एउटा आफ्नो प्रजाति भनौँ भनेर सिकाउने एउटा पङ्क्षी काग हो। नभएदेखि त राम्रोकै हिसाबले हेरे भए त पृथ्वीमा चरा यति राम्रा राम्रा चरा छन् कि बयान गरेर साध्यै छैन तिनीहरूका प्वाखहरू हेऱ्यौँ भने। त्यो किन कागलाई रोजियो त भन्दाखेरि उसको गुण हेरियो। त्यस कारण हामीले सुरु हो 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 त्यस कारण यो पर्यावरणसँग पनि जोडिएको र उसको गुण पनि दुइटै कुराले गर्दा कागलाई त्यहाँ जोडियो।
सँगै पारिस्थितिक प्रणालीको लागि उसको
अब फेरि त्यो कागको प्रसङ्ग अरू रामायणमा गएर कागभूषण्डीसँग, रामको कथासँग, अरू यहाँ कस्तो छ भने तह तहका कुरा हुन्छन् कि एउटा मात्रै तह छैन, एउटा तह एउटा लेयरमा एउटा कथा छ, अर्को लेयरमा अर्को कथा छ। तैपनि यो चाहिँ नि काग चाहिँ त्यसरी जोडिएको छ, एउटा सम्पूर्ण पक्षीहरूलाई एउटा यसले प्रतिनिधित्व गर्ने हिसाबले। अब त्यसै गरिकन कागको
उसो त अन्य समय कतिपय अवस्थामा गाउँघरमा पनि भनौँ काग आएर चाहिँ क्वाक क्वाक कराउँदाखेरि चाहिँ त्यसले नराम्रो सङ्केत दियो या त्यसलाई नकारात्मक प्रतीकका रूपमा लिइन्छ भने तिहारको पहिलो दिन चाहिँ
हो दुइटै शुभ र अशुभ दुइटै भनिन्छ। त्यहाँ पनि के भन्छन् भने काग कहाँ बस्यो, डाँडीमा बस्यो कि रुखमा बस्यो कि कतापट्टि फर्केर बोल्यो, अनि काग काग सुबोल सुबोल भन्छन्। उसले दुइटै कुरा ल्याउन सक्छ, तर हामी के सुन्न चाहन्छौँ त? राम्रो मात्रै सुन्न चाहन्छौँ। त्यस कारण राम्रो कुरा भन्, राम्रो कुरा भन्, होइन, तँलाई दुध भात दिउँला भनेर। यो काग तिहारमा मात्रै होइन, हाम्रो हरेक दिन पनि हामी त्यसकारण घरमा पूजा गर्ने बेलाको कुरा गऱ्यौँ नि कृतज्ञता, हामी सुरुमा अग्निलाई चढाइसकेपछि बाहिर पातमा ल्याएर पशुपन्छी कागहरू सबैको लागि त्यो आफूले पकाएको अनाज ल्याएर राखिदिन्छौँ हरेक दिनै। अनि त्यो किन भनेदेखि तिमीहरू खाऊ पनि, मैले पकाएको छु, तिम्रो प्रकृतिमा खोजेर खाने त छँदैछ, यो खाऊ पनि र मलाई के देऊ त, सन्देश पनि दियो।
शुभ सन्देश।
त्यो खालको दोहोरो एउटा भाव के भावना हो, त्यो खालको भयो।
ए भनेको भनौँ न, अघि यहाँले भने जस्तो काग भनेको चाहिँ सन्देश प्रवाहको माध्यम भएको भएर त्यो कुरासँग चाहिँ कनेक्ट गर्न खोजेको मानिसले।
हो हो कनेक्ट गरेको छ। हो हो।
डाक्टर पौडेलका शब्दमा काग तिहार केवल धार्मिक अनुष्ठान होइन, यो समय अनुशासन र सन्तुलनको पर्व समेत हो। बिहानै उठ्ने, दिनभर सक्रिय रहने, साँझ गुण फर्कने कागले मानवलाई जीवनको लय सिकाउँछ। फोहोर खाने यो पन्छीले प्रकृतिलाई शुद्ध पार्छ, त्यसैले उसलाई दही भात अर्पण गर्नु प्रकृतिप्रतिको आभार हो। आज काग तिहार यमदूतलाई दही भात चढाउने मात्र दिन होइन, हामीभित्रको असन्तुलन, अव्यवस्था र अराजकतालाई शुद्ध गर्ने प्रतीक पनि हो। कागले खबर लिएर जाओस्, हाम्रो घर, हाम्रो मन र हाम्रो समाजमा शुभ सन्देश मात्र फैलियोस्।
शिलापत्र।